समादरणीय दर्शक महानुभावहरू नमस्कार।
नमस्कार,
म युवराज तिमल्सिना
म युवराज कोइराला।
केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। हामीले नियमित रूपमा कुण्डली अवलोकन गर्छौँ प्रत्येक बुधबार, र तपाईहरूले हामीलाई फोनबाट म्यासेज गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म्यासेज गरेर हामीलाई आफ्नो जन्ममिति पठाउन सक्नुहुन्छ, आफ्नो प्रेमीको प्रेमिकाको जन्ममिति पठाउन सक्नुहुन्छ। हामी गोप्य रूपमा तपाईँको कुण्डली हेर्छौँ, तर हामी नाम भन्दैनौँ। नाम भनेपछि तपाईँलाई अप्ठ्यारो हुनसक्छ, कसैको भेद खुल्न सक्छ, त्यसले गर्दा नाम नभनिकन हामी यो जन्म कुण्डली अवलोकन गर्दैछौँ। आज हाम्रो साथमा एकजना विद्वान हुनुहुन्छ। हामीले निमन्त्रणा गरेका छौँ एकजना ज्योतिर्विदलाई। उहाँ हुनुहुन्छ युवराज कोइराला। ज्योतिष पण्डित युवराज कोइरालालाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ युवराज कोइराला गुरुज्यू।
नमस्ते।
आज हामी एउटा कुण्डली अवलोकन गर्न गइरहेका छौँ। उहाँको जन्ममिति रहेको छ 2013 साल पुस महिनाको 26 गते, समय रहेको छ 16:40 र जन्मस्थान राप्ती अञ्चलको प्युठान जिल्लामा जन्म भएको छ भनेर हामीलाई एउटा मेसेज प्राप्त भएको छ। उहाँका ग्रहदशा के कस्ता छन् र उहाँको वर्तमान अवस्थाको ग्रह स्थिति कस्तो, उहाँ कस्तो मान्छे, सबै कुरा अलिकति उहाँलाई जानकारी गरौँ न। उहाँको मन पनि तृप्त हुने गरी, अगाउने गरी हामी यो जन्म कुण्डलीलाई प्रेजेन्टेसन गरौँ न आज गुरुदेव।
हवस् हजुर। अब जस्तै भनौँ, मिथुन लग्न, मिथुन लग्नको मालिक गएर सप्तममा गएर बसिरहेछ सूर्य शुक्रसँग।
उहाँको लग्न रहेको छ मिथुन लग्न।
अब सूर्य र शुक्र एक आपसमा शत्रु शत्रु पनि हुन्। मनमा अलिकति पारिवारिक समस्याको चिन्ता बढिरहने, पारिवारिक समस्याको चिन्तामा आफू डुबान भइरहने, कुरा मिलि नरहने। सर्वप्रथम लग्नेशै बुध सूर्यसँग बसिरहेछ। सूर्यसँग बसेको बुध बृहस्पतिको घरको बुधले फेरि दुइटै एक आपसमा बुध पनि शत्रुको घरमा गएर बस्यो, बृहस्पति घर त साटे बिगारे बिगार्दैनन्, तर पूर्ण फल राम्ररी यिनीहरूले दिन सक्दैनन्।
गुरुदेव, अब लग्नेश गएर लग्नेश चाहिँ बुध बुधादित्य सिंहासन योग लिएर चाहिँ सप्तम स्थानमा बसेको त मान्छे त पापी होइन नि त, होइन र?
पापी चाहिँ होइन, धर्मात्मा नै हो।
धर्मात्मी मान्छे हो।
बोल्न उसले प्रष्ट बोल्दिने, त्यो प्रष्ट बोलेको अर्कालाई पच्न नसकेर अलि उसले खिन्नता, मन खिन्नता गराउने अर्को दोस्रो मान्छेले।
हुन त वाणीको अधिपति कारक ग्रह चन्द्रमङ्गल योग लिएर दशम स्थानमा गएर बस्नु भएको छ। अर्को धर्माधिपति कारक ग्रह चाहिँ छैटौँ स्थानमा गएर बस्नु भएको छ। शनिदेव चाहिँ राहुसँग गएर बस्नु भएको छ। कुनै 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 ज्योतिषशास्त्रले त भन्छन् 63 एकादशे राहु, 63 एकादशे शनि, 63 एकादशे भौम सर्वबाधा विनशति पनि भनेको छ। त्यसले गर्दा मान्छे त धर्मात्मी नै भन्नुपर्छ, होइन गुरुदेव?
धर्मात्मी नै हो, एकदमै धर्मात्मी। बोलेको कुरालाई एकदम पोइन्टसँगले राम्रोसँगले बोलिदिने, पोइन्टका कुरा गर्ने। किन भन्दाखेरि मुखको चन्द्रमा मङ्गलसँग गएर बस्यो, कहाँको कर्मस्थानमा गएर बस्यो, उहाँको मान प्रतिष्ठा त ठुलो ठाउँमा पुग्नुपर्ने हो, पुग्न चाहिँ पुगेको पनि छ होला। कतिसम्म उहाँ सन्तुष्ट चाहिँ हुनुभएको छ छैन त्यो अर्कै ठाउँमा हो, गर्न चाहिँ गर्नुभएको छ।
तर बोली वचन पनि मिठो, साथीहरू पनि राख्न सक्ने होइन, इष्टमित्रहरूलाई पनि आफ्नो ठाउँमा स्थान दिएर राख्न सक्ने त्यस्तो पो देखाउँछ यहाँ त। कसो गुरुदेव?
हो हो प्रभु, त्यो त राम्रो हो। उहाँको मुखमा बसेको चन्द्रमा नै मङ्गलसँग बसेपछि कर्मस्थानमा गएर बसेको हुनाले गर्दाखेरि कर्म निकै राम्रो बनाउनु पर्ने हो।
हजुर हजुर,
अब बनाएको छ छैन त्यो चाहिँ अब बनाउनै परेर बस्नुपर्ने हो। उहाँको सुख कर्म मान प्रतिष्ठा पाउनु पर्ने ठाउँमा बसेको चाहिँ हो, गर्नुपर्ने पनि हो। अब के गर्नुभएको रहेछ त्यो चाहिँ हो उहाँसँगकै कुरो हो, हाम्रोसँगको होइन।
हो हो। अब यो केन्द्रमा बसेको बृहस्पति र मङ्गलले बृहस्पतिलाई दृष्टि दिँदा र चन्द्रमाले पनि बृहस्पतिलाई दृष्टि दिँदाखेरि जग्गा घडेरी काहीँ केही किन्नुभयो अथवा किन्नु भएन अथवा कस्तो देखाउँछ उहाँलाई, सम्पन्नता विपन्नता, यो कुण्डली कस्तो होला गुरुदेव?
होइन। उहाँको एक त पुर्ख्यौली सम्पत्ति नैले पनि राम्रै खालको माहौल देखाइराखेको हुन्छ भने उहाँको आफ्नै प्रगति पनि देखाउँछ, देखाउन चाहिँ। तर यसमा देखाउँदा के भयो भन्दाखेरि बृहस्पति केन्द्रगत भएर त बसो गुरु, केन्द्रगत बसेको गुरु बृहस्पति शत्रुको घरमा गएर बसेको हुँदाखेरि जग्गा जमिन खरिद गर्दा अर्थात् आउँदा आफ्ना नाउँमा भइहाल्दैन, भइहाल्दै पनि अलि सुख सन्तोष पाइँदैन भन्ने खालको कुरो एउटा ज्योतिषशास्त्र अनुसारले कहीँ कहीँको बृहत पराशरतिर भेटेका कुराले त्यो मुख देखाउँछ। त्यसले गर्दाखेरि अलिक असन्तोषै हुन्छ।
हजुर हजुर।
समग्रमा कुण्डली हेर्ने हो भनेदेखि उहाँको मोक्षमा गएर बाह्रौँ थानमा गएर केतु बसिरहेछ। केतुले मोक्ष प्राप्ति गराउँछ, मोक्षको बाटो दिन्छ।
त्यसमा पनि अर्को सूर्य बुध र शुक्र सप्तम स्थानमा गएर बस्नु भएको छ हैन, र बृहस्पतिको राशिमा यी ग्रहले कस्तो फल दिन्छन् गुरुदेव?
हजुर, फल त अब यसै भन्न पनि अलिकति अप्ठ्यारो पर्यो। जमानामा पहिले सानै उमेरदेखि अलिकति नेचरमा अलिकति फरक, अलिक भिन्नता गयो कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि स्वइच्छा एकदम मनको कारक हुन्। अब सप्तममा बुध सूर्य शुक्र सँगै बसेपछि अलिकति बढी अब ज्योतिषशास्त्रमा कतिपय त भन्नै पर्ने हुन्छ, यही मान्छे भनेर भन्न त मिलेन, तर अलिक कामुक कामुक हुन्छ भन्छ भन्न चाहिँ
किनभने सप्तम स्थानमा सूर्य र बुधको प्रभावको कारणले।
प्रभावले।
हजुर हजुर
अब बृहस्पतिको दृष्टि पनि छैन त्यहाँ, त्यस कारणले गर्दा अलिकति बढी त्यो बेलामा एक बेलामा त्यतातिर मन ढल्काउँछ, लैजान्छ, बिगार्छ भन्ने खालको कुरो हो।
हजुर हजुर। उहाँको लागि रोग व्याधिको सम्भावना के छ गुरुदेव यसमा?
पछि भविष्यमा हुन त राहु र शनि सँगै बसो, यसलाई कुनै किडनी सम्बन्धी या क्यान्सर सम्बन्धी अपरेसन चाहिँ गराउँछ भन्ने खालको भनाइ चाहिँ छ। किन भन्दा मङ्गलको घर पनि हो, अलिकति केही न केही विवाद चाहिँ पछि लास्टमा अपरेसनकै विषयले उहाँलाई अलि अप्ठ्यारो गर्छ कि भन्ने खालको कुरो हो। अष्टम थानको मालिक पनि हो।
उहाँले जीवनमा धन सम्पत्ति कतिको आर्जन गर्नुभयो अथवा सङ्ग्रह कतिको गर्नुभएको छ, कस्तो देखाउँछ यसमा?
होइन, धन सम्पत्ति त उहाँलाई गरिरहेछ, आइरहेछ, गर्नु भइरहेछ। गर्दा गर्दै अलिकति माहौल कस्तो हुन्छ भन्दाखेरि आफू सोखिन भएर अलि म टडक बडक देखाएर हिँडौँ भन्ने खालको सोख किन दिँदैन भन्दाखेरि यो ब्यासको मालिक र विद्याघरको मालिक हो। शत्रुसँग गएर बसेपछि अलिकति मिठो मसिनो खाउँ अर्थात् राम्रै लगाएर चटक्क भटक्क भएर हिँडौँ भन्ने खालको अलिकति सोख दिँदैन कि भन्छु।
किनभने त्यो एउटा बाह्रौँ केतुले पनि उहाँलाई अलिकति त्यागी बनाएको कारणले गर्दा पनि होला सायद। मोक्ष मार्गमा लाग्ने मान्छेहरूलाई चाहिँ विशेष गरी तडक भडक मै खाउँ मै लाउँ सुख शैल गरौँ वा मोज म गरौँ भन्ने भावना अलिक कम हुन्छ जस्तो लाग्यो होइन गुरुदेव?
हजुर हजुर हजुर, त्यस्तै हो।
र अब हजुरले यस विषयमा, यो कुण्डलीको विषयमा भन्न छुटेका कुराहरू केही छन् भनेदेखि यसो जानकारी गरौँ गुरुदेव, भन्नै पर्ने कुराहरू।
होइन, अब उहाँ होइन, उहाँको यसो छ, पराक्रमको मालिक सप्तममा गएर बस्यो। पराक्रम गर्ने सप्तम भनेको श्रीमतीको ठाउँ पनि हो। अब सप्तमको मालिक चतुर्थ भावमा गएर बस्यो। अब गर्न चाहिँ मेहनत श्रीमतीका पाटाबाट गराउँछ उहाँलाई आफैलाई, तर श्रीमतीसँग मेल चाहिँ हुन घनिष्ठ खालको मेल चाहिँ दुईजनाको मेल विवाद मिलो, ए कस्ता मिलेका रहेछन् जोडी भन्ने खालको कुरो चाहिँ अलिक देखाउँदैन भनेर मेरो समस्तगतमा
श्रीमती चाहिँ अलिकति जिद्दी हठी स्वभावको भन्ने देखाएको हो,
हटिक्स दुइटै त्यस्तै त्यस्तै हुन्छन् भनौँ न।
अलि मुखाले
मुखाले कुरो भनेको नमान्ने, नबुझ्ने पनि त्यस्तो हुन्छन्।
नबुझ्ने पनि फेरि। अवश्य अवश्य। र अब अर्को कुरा चाहिँ के छ भने उहाँको आयुलाई पनि अलिकति अवलोकन गरौँ, कस्तो दीर्घायु अल्पायु अथवा कस्तो छ कुण्डली, अथवा भविष्यमा धेरै थला पार्ने अथवा कुनै त्यस्तो खालको चाहिँ अर्बुद रोग लाग्ने खालको कुनै सम्भावना देखिन्छ गुरुदेव?
होइन, छैटौँ थानमा राहु र शनि बस्यो। छैटौँ ठाउँको राहु भनेको रोग स्थान पनि हो, छैटौँ थान भनेको
तर शनिदेवले फेरि अष्टम स्थानमा चाहिँ आफ्नै घरलाई चाहिँ पूर्ण रूपमा दृष्टि र बृहस्पतिको पनि दृष्टि होइन,
दृष्टि दिएको पनि छ। त्यसो कारणले गर्दा केही अलिकति उहाँलाई बिरामी बनाए तापनि त्यस्तो धेरै लामो लङ राखेर
खाला पार्ने खालको होइन, तर दीर्घायु चाहिँ दीर्घायु होइन त गुरुदेव?
खला पार्ने खालको होइन, दीर्घायु चाहिँ दीर्घायु नै हुन्छ।
दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ केदार चन्द्र टिभी मार्फत कुण्डली हामीले अवलोकन गरिरहेका छौँ। हामी कुनै पनि व्यक्तिको कुण्डली हेर्नको लागि हामी दुवैजना ज्योतिषी उपस्थित भएर हेरिरहेका छौँ। तपाईँहरूलाई पनि आफ्नो कुण्डली हेर्न यदि इच्छा लाग्छ अथवा आफ्ना आफन्तजनहरूको कुण्डली हेर्न मन लागेको छ भने हामीलाई केदार चन्द्र टिभी मार्फत युट्युबमा गएर केदार चन्द्र टिभी खोज्नुहोस् र त्यहाँ गएर तपाईँले म्यासेजमा आफ्ना नाम र जन्ममिति र जन्मस्थान टाइप गरेर हामीलाई पठाउनुहोस्। अवश्य पनि हामी तपाईँको जन्म कुण्डली हेर्ने नै छौँ र अवश्य पनि गोप्य रूपले तपाईँले जन्ममिति, गोप्य रूपले तपाईँले आफ्नो जन्म कुण्डली हेराउन सक्नुहुन्छ। तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्छ? लाइक गर्नुस्, कमेन्ट गर्नुस् र सब्स्क्राइब पनि गर्नुहोला केदार चन्द्र टिभीलाई। हामी प्रत्येक बुधबार तपाईहरुलाई विज्ञ ज्योतिषहरू ल्याएर तपाईको कुण्डलीहरू अवलोकन गराउने नै छौँ। तर तपाईहरुले हामीलाई म्यासेज मार्फत तपाईको जन्ममिति, जन्म समय र जन्मस्थान टाइप गरेर पठाउनुहोला। हामी पालै पालो तपाईको जन्म समय अनुसार तपाईको भाग्य भविष्य कस्तो छ विज्ञ ज्योतिर्विदबाट तपाईको कुण्डली अवलोकन गराउने नै छौँ। आजको ज्योतिर्विद हुनुहुन्थ्यो युवराज कोइराला, ज्योतिष पण्डित युवराज कोइरालाज्यूलाई विशेष धन्यवाद दिँदै प्रविधिमा साथ दिने मेरी अर्धाङ्गिनी हेमराजा तिमल्सिनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।